धार्मिक महत्वको सल्यानको त्रिकुटेश्वर मन्दिर गुफा अहिले अस्तित्वको संकटमा छ। सतीदेवीको बायाँ करङ पतन भई श्री त्रिकुटेश्वर महादेव उत्पत्ति भएको मान्यता अनुरूप भक्तजनहरू यहाँ आफ्नो श्रद्धा भक्ति दर्शाउन आउँछन्। तर संरक्षणको अभावका कारण यसको मौलिकता गुम्ने खतरा बढ्दै गएको छ। गुफाभित्र रहेका मूर्तिहरू हराउँदै गएका छन्। अन्य सम्पदामा समेत तोडफोड भइरहँदा संरक्षणमा कसैको ध्यान जान सकेको छैन।
केही नभएका ठाउँमा पनि ढुङ्गाहरू ल्याएर मूर्ति बनाए। यहाँ त शिवलिङ्गहरू थिए, पानीहरू हुन्थ्यो, करङहरू महादेवले भोग गरेको विश्राम गरेको भन्ने गुफा छ, डमरू छ। यहाँ ऐतिहासिक प्रकृतिले दिएका अनेकौँ चिजहरू थिए। तिनी चिजहरू अहिले यो विथिति भएको हुनाले सबै फोरेर लगे।
यो बनाउनलाई सबैले त आँखा लाउनु पर्यो, ठुला भला आदमीहरूले, नेताहरूले। हाम्रो अहिले त आशा आज पुगेको छैन, सबै पुरा भएको छैन।
गुफा मन्दिर व्यवस्थापनका लागि केही संरचना निर्माण भए पनि संरक्षण हुन सकेको छैन भने सडक पूर्वाधारको सहज पहुँच नहुँदा मन्दिरमा आउने भक्तजनहरूलाई समस्या हुने गरेको छ। सदरमुकाम खलंगाबाट गाडी चढेर 1 घण्टामा पुग्न सकिने यो ठाउँ संरक्षण र प्रचार प्रसारको पर्खाइमा छ।
प्रचार प्रसार हुनु आवश्यक छ र बाटो, मोटर बाटोको अवस्था एकदमै जीर्ण अवस्थामा छ। पक्की बाटो, स्तरीय बाटो बनाउनु अति आवश्यक छ र खानेपानीको पनि स्तरीय छैन।
यहाँ विशेष गरी महाशिवरात्रि, होली पूर्णिमा र साउने सोमबारका दिनमा पूजाआजा हुन्छ। अन्य दिनहरूमा पनि तीर्थालुहरू पुगिरहेका हुन्छन्। तर मन्दिरसम्म पुग्ने सडक जीर्ण भएकाले भक्तजनहरूले समस्या भोग्नु परेको छ। स्थानीय सरकार भने आफ्नो बजेटले केही काम भएको भए पनि सडकको स्तरोन्नतिका लागि पटक पटक आग्रह गर्दा चासो नदिएको जवाफ दिन्छ।
पूजा गर्नलाई सबै राम्रो छ। बाटोघाटो अलि व्यवस्थित छैन। व्यवस्थित भएपछि सबै ठाउँको पर्यटकहरू सबै घुम्न पूजा गर्न सबै आउने।
यो सडक निर्माण गर्नलाई सामान्य पैसाले हुँदैन, त्यसकारण सडकहरू अलि छैन। पानी हामीले ल्याएका छौँ, व्यवस्थापन राम्रो गर्नु छ।
डिभिजन वन कार्यालय सल्यानबाट विगतमा मन्दिर परिसरमा गेट, पर्खाल, प्रतीक्षालय लगायतका केही संरचना बनेको भए पनि अरू सरकारवालाहरूले चासो नदिएको स्थानीयको गुनासो छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, त्रिकुटेश्वर धार्मिक स्थल, कालीमाटी, सल्यान।